साउन लागेसँगै तीज गीतहरू धमाधम सार्वजनिक भइरहेका छन्। हरेक सर्जकहरूले आफ्नो क्षमता र इच्छा अनुसारका गीतहरू बजारमा ल्याइरहेका छन्। तर विगतमा गाइने तीज गीतमा जुन महिलाहरूका मर्म र भावना पोखिएको पाइन्थ्यो, त्यो भाव भने अहिले बिरलै देख्न पाइन्छ। विवाहित नारीले भोग्नु परेका पीर व्यथा र समस्याहरूलाई गीत मार्फत नै उजागर गरिएका हुन्थे। तर अहिले सयौं गीत सार्वजनिक हुँदा मुस्किलले एक दुईवटा गीतहरूमा मात्र त्यो भाव देख्न सकिन्छ। तर पछिल्लो समयमा तीज गीतहरूमा नारीको वेदना, तीजको मर्म र भावना भन्दा पनि अपाच्य शब्द, अश्लील तस्बिर भएका गीत मात्र सार्वजनिक भएको पाइन्छ। यस्तै भड्किला र नकारात्मक गीतहरूको भिडमा एउटा यस्तो सकारात्मक गीत सार्वजनिक भएको छ, जसले तीजको मर्म, भावना र नारीको वेदना बोकेको छ। त्यो गीत हो काली पसम कि भाग 2। एउटा विवाहित नारीले घरमा भोग्नु परेको घरेलु हिंसाको पीडालाई गीत मार्फत उजागर गरिएको छ। यस मौलिक गीतमा प्रेम सापकोटा सुनुले शब्द सङ्गीतको सिर्जना गरेका छन्। गीतका प्रत्येक शब्दले मन छुन सक्ने क्षमता राखेका छन्। शान्तिश्री परियारले आवाज भरेको उक्त गीतमा स्मारिका ढकालको उत्कृष्ट अभिनय सुनमा सुगन्ध भरेको छ। शान्तिश्री परियारको स्वर मन नपराउने कमै हुन्छन्। छोटो समयमै धेरैको मनमा बस्न सफल सोही गीत प्रेम सापकोटा सोनु अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको छ।